चाहिँ इन्सिडेन्ट भएको हो। म भर्खर नयाँ आएको थिएँ अनि दुईवटा हामीले रिपोर्ट चाहिँ पठायौँ। तर यसो त्यो चाहिँ पहिला पहिला पनि हामीले चाहिँ ग्यास सिलिन्डरमा आगलागी भयो भने कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ अलिअलि सिकाइन्थ्यो भन्नाले यसो गएर डेमोन्स्ट्रेसनहरू देखाउने गरिन्थ्यो। अब लगभग लगभग सबै ठाउँमा देखाइयो होला जस्तो हाम्रो अनुमान थियो। तर फेरि आउने बित्तिकै दुईवटा चाहिँ त्यस्तो चाहिँ इन्सिडेन्ट हुनु पुग्यो, एउटा दुःखद घटनाहरू हुनु पुग्यो। 10% 15% चाहिँ पोलिएको भयो। त्यसले गर्दाखेरि मेरो पनि दिमागमा आयो यसो चाहिँ केही चाहिँ ग्यास सिलिन्डर सम्बन्धी आगलागी भयो भने ग्यास सिलिन्डरमा ठुलो आगलागी भयो भने त अब आफै चाहिँ हुनुपर्छ, प्रोटेक्टेड आफै हुनुपर्छ।
धन्य त्यो त।
र सानो सानो आगलागी घरमै भयो भने फर्स्ट रेस्पोन्डरको रूपमा जहाँ आगलागी भयो फर्स्ट रेस्पोन्डर हामी नै हो। मेरो घरमा पनि आगो कहीँ आगलागी भयो भने आगो हुने बित्तिकै तिनवटा चिज जरुरी हुन्छ। एउटा चाहिँ फ्युल भन्छौँ त्यसलाई, एउटा चाहिँ अक्सिजन अनि एउटा चाहिँ हिट। तिनवटा चिजमध्ये कुनै पनि एउटा चिज चाहिँ हामीले त्यसबाट चाहिँ अलग गर्न सकियो भने त्यसरी आगो चाहिँ आगलागी चाहिँ त्यो निप्छ। त्यही अनुसारले हाम्रो यहाँ चाहिँ घर घर सबैको घर घरमा भएको ग्यास सिलिन्डर, अब कसै कसैले त यसलाई चाहिँ ग्यास सिलिन्डरलाई बम पनि भन्नुहुन्छ, सबै नेपाली घरमा बम छ भनेर पनि भन्नुहुन्छ।
हो।
तर त्यसरी मैले चाहिँ त्यो भनौँ न त्रासमै ऊ चाहिँ गर्न खोजेको होइन, कसैले भनेको टिप्पणी मात्रै मैले गरेको त्यसरी।
एकदम।
तर हामीले सरी त्यो आगलागी घरमा नलागोस्, तर कथम कदाचित लागिहाल्यो भने सामान्य हाम्रो वरिपरि के छ त्यसैले चाहिँ केही प्रयास गरियो भने चाहिँ निभाउन सकिन्छ। यो आगो हाम्रो शरीरमा हजुरहरू त योगा पनि गरिराख्नु भएको पञ्चतत्त्व हो, आगो चाहिन्छ नै हामीलाई, नभए त हुँदैन।
चाहिन्छ। होइन।
त्यो त्यतिन्जेलसम्म केही पनि हुँदैन जति बेला उसले चाहिँ अन्य चिजहरूमा चाहिँ लाग्दैन, छोपेको हुँदैन। अनि त्यही भएर चाहिँ त्यहाँ लाग्ने बित्तिकै हामी आत्तिएनौँ भने समस्याको समाधान त्यहीँनिर हुन्छ, आत्तियो भने त्यसबारे त्यो आगोले दायाँ बायाँ चिजहरूमा चाहिँ ऊ भयो भने त्यसबाट आग लागि हुने हो, बढ्ने हो। तर हामी आत्तिएनौँ, समस्याको समाधानतिर लाग्यो भने हाम्रो समस्याको समाधान त्यहीँनिर हुन्छ। हामीसँग हाम्रो घरमा के के छ त्यही चिजहरूबाट हामी निभाउन सक्छौँ। त्यही सम्बन्धी चाहिँ एउटा सानो डेमोन्स्ट्रेसन छ। म यो डेमोन्स्ट्रेसनको लागि म सहित हाम्रो टिमहरू आउनुभएको छ, उहाँहरूलाई चाहिँ यो डेमोन्स्ट्रेसन देखाउनलाई चाहिँ अनुरोध गर्छु।
सबैलाई नमस्कार। हाम्रो घरमा भएको सिलिन्डर सुन्नु भएको छ?
भोल्युम अलिकता बढाउनु पर्यो।
होइन, सबभन्दा पहिला सर यो खाना पकाउनु त खाना पकाउनु त सबैजनाले पकाउनुहुन्छ होला यहाँ।
अलिक आवाज थोरै बढायो, आवाज थोरै बढायो।
सब प्रायः सबभन्दा यो महिलाहरू के भन्छ नि, आमैहरू, आमै भनौँ दिदी भनौँ,
गृहिणीहरू।
दिदीबहिनीहरू।
दिदीबहिनीहरू पकाउनुहुन्छ होइन। त्यो भन्दा यो के भन्छ भने सिलिन्डरलाई के भन्छ, सबभन्दा पहिला ग्यास घरभन्दा त्यो के भन्छ किचनभन्दा बाहिर राख्नुपर्छ भन्छ होइन। तर सब प्रायः देख्छु म सबैको घरमा भित्रै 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 हुन्छ। त्यसले त केही फरक भएन। तर अब सबभन्दा पहिला आगो लाग्यो, त्यो आगो लाग्यो भने कता आगो लागेको छ, त्यो रेगुलेटरमा आगो लागेको छ कि सिलिन्डरमा लागेको छ कि पाइपमा लागेको छ कि चुल्हामा लागेको छ कि कता लागेको छ त्यो होइन, आत्तिने होइन। सबभन्दा पहिला सब प्रायः किन घटना किन घट्छ भने आत्तिएर मान्छे आत्तिन्छ, यो आगो लाग्यो भने फुत्त आत्तिन्छ, डराउँछ नि भाग्छ कि, त्यो भाग्नु आत्तिनु पर्दैन। कहाँ लाग्यो भने यहाँ छ भने यो रेगुलेटर बन्द गरिदिए पुग्छ, पाइपमा छ भने रेगुलेटर बन्द गरिदिए पुग्छ, चुल्हामा छ भने रेगुलेटर बन्द गरिदिए पुग्छ। अब पाइपमा छ भने पाइपमा पनि यसलाई फोल्ड गरे पनि मोटो, तर त्यो रेगुलेटरको पाइप कस्तो हुन्छ, बाक्लो खानु मोटो खानु हुन्छ, सकिँदैन। त्यही भएर कता छ बन्द गर्ने। अब त्यो लाग्यो भने आगोलाई यसमा चार तरिकाले आगो निभाउन सकिन्छ। एउटा के छ भने मन्डीलाई छोपेर होइन, यो बाल्टीले पनि निभाउन सकिन्छ, यो कुच्चोले पनि निभाउन सकिन्छ, यो हातको औँलाले पनि निभाउन सकिन्छ। चारवटा तरिकाले सकिन्छ। अब हामी सबभन्दा पहिला तपाईँहरूलाई यो हातको कसरी चाहिँ यो आगो निभाउन सकिन्छ। यहाँ हेर्नु भएको छ, यो हातको औँलाले निभायो भने यहाँ हेर्नु, यो ग्याप हुन्छ नि, यति हो यसो ग्याप हुन्छ कि आगो बल्दाखेरि त्यो दुईटाको गुडी हुन्छ, त्यो गुडीभित्र यहाँबाट होइन कि यहाँबाट हात लैजान्छ, त्यो ग्याप हुन्छ नि, ग्यापको भित्रबाट लैजानुपर्छ, यो तलबाट यस्तो गरी ट्याक्क मर्नु
यो ग्यापमा सकिन्छ।
निभिहाल्यो।
वाउ।
जाने।
औँलै सक्यो नि निभाउनु।
औँला पनि सक्यो।
के भयो त नि? एकजना कोही म गर्छु भनेर आउनु छ भने आउनु।
हेर्नु भएको छ, यो ग्याप छ नि तपाईँहरूले।
ल ल ल ल ल, त्यो त हामी गरिहाल्छ नि, एक्लै भयो। ल म गर्छु ल।
यो ग्याप छ नि, यो ग्यापको भित्र
हो ल।
अहिले चाहिँ हामीले के अहिले हामीले के गर्यौँ, इन्धनलाई बन्द गऱ्यौँ। तिनवटा मध्ये इन्धन जो हुन्छ नि, यो ग्यासलाई हामी के गर्यौँ, यो वायु यो भित्रबाट आउनेबाट के गरिदिउँ, रोकिदिउँ। के गर्यौँ है, तिनवटा मध्ये यो इन्धनलाई हामी रोकिदिउँ। अब अर्कोमा के गर्छौँ हामी, अक्सिजनलाई रोकिदिन्छौँ। एउटा भने ताप, यो तिनवटा मध्ये एउटा कुनैलाई पनि रोकिदियो भने आगो बल्दै बल्दैन। अब भने अक्सिजनलाई रोकिदिन्छौँ यो कुनै बाल्टीमा। अब यस्तो छ भने अब केही गर्न सकिएन भने अब के गर्ने, बाल्टी छ होला, बाल्टीमा के गर्ने, छोपिदिने।
आगोपट्टि जानु भयो
यहाँ हेर्नु सक्यो भने अहिले के गर्छ भने अक्सिजन के गर्छ, बन्द गरिदिन्छ। हान्दाखेरि अघि छिटो हान्ने क्या,
फास्ट गर्नु पर्यो।
पहिला भनेको कि मैले चाहिँ यो चाहिँ कति कुन बेला चाहिँ लागु हुन्छ भने त्यति बेला यो के छ भने रेगुलेटरमा आगो लागेको छ भने यो त्यति बेला यो काम गर्छ।
पहिले कुरो नआत्तिने, पहिला नआत्तिने, त्यो ठिक हो। त्यो पनि त नआत्तियो भने मान्छे बच्छ, आत्तियो भने मर्छ।
अब चुल्हामा आगो लागेको छ भने त्यो बल्छ नि, त्यहाँ आगो लागेको छ रेगुलेटर बन्द गरिदिने, सकिहाल्यो, पुरै सकियो। पाइपमा आगो लागेको छ भने रेगुलेटर बन्द गरिदिने, अघि नै सब पुरै सक्यो। अब यहाँ के छ भने रेगुलेटर सबभन्दा मेन खतरनाक भनेको यहाँ छ नि त।
आत्तियो भने चाहिँ
अब हान्दाखेरि चाहिँ अब पावर नै हान्नु पर्ने, पावर हान्ने त्यति मात्र पुग्छ। यो चाहिँ हेर्नु सबैजना।
मिलिहाल्यो।
त्यो बाक्लो खाले तौले त्यस्तोहरू चाहिँ घरमा सुरक्षित
भिजाउनु पर्ने
चाहिन्छ
राख्नु पर्ने रहेछ।
अब लाग्ने पनि हुन्छ यो तर
भान्सा वरिपरि, भान्सा वरिपरि
कुचो एउटा अब त्यो
यो छोपिँदाखेरि सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ भने आफू यतापट्टि हुनु पऱ्यो कि, यो आगो बगिरहेको छ भने यतापट्टि हुनु पऱ्यो। अब यो यस्तो छोप्दाखेरि होइन, यताबाट छोप्यो भने के हुन्छ, यो आगो होइन आफ्नो मुखतिर आउँछ।
हो, यो सब तरिका जान्नु, तरिका सिकायो तरिका।
हजुर, यसको होइन यस्तो गर्ने, अनि यो मुख चाहिँ होइन हाम्रो अनुहार चाहिँ यता छेउतिर हुनु पऱ्यो, न कि यतातिर अगाडि आउँछ नि त आगो, त्यही भएर यस्तो गर्ने। अब छिटो गर्नु पऱ्यो कि,
ढिलो गर्दा आफैलाई आउँछ।
अनि एकछिन यसो
माथि
अब
पाउँछ, त्यसले गर्छ।
दौडिन भएन।
दौडिनु भएन, शान्त भएर यस्तो कुनै मान्छेले होइन कुनै कपडाले पनि यस्तो बेचिदिए पनि हुन्छ। जस्तै अहिले होइन हामीले के गर्यौँ, यो ग्यास सिलिन्डरलाई कपडाले बेच्यौँ नि, त्यति बेला के भयो, अक्सिजन बन्द भयो। अब त्यो मान्छे अनि ग्यास सिलिन्डर उस्तै उस्तै होइन, त्यसलाई यस्तो बेच्यो भने के हुन्छ, अक्सिजन बन्द हुन्छ, अनि त्यसलाई हटाइदियो अनि अस्पताल लैजान्छ। यता हेर्नुभयो,
अब गरिहाल्नु। मुखलाई छेक्यो भने बुझ्नु भएको नि, मुख चाहिँ छेक्यो चाहिँ मुखमा आगो नलाग्ने।
मुख चाहिँ किन छोक्यो भने आफ्नो अनुहार चाहिँ
कसरी बचाउँछ छोड्न त छोड्न
भिजेको हुनु पर्यो है। के छ, मन्दी भिजेको हुनु पर्यो कि के
अनि लेख्नु
ढिला हुन्छ।
यस्तो ढाप हानिदिनु
अझै राम्रो बनाउन सक्यो भने अझै राम्रो हुन्छ। जस्तै आग लागि भएको, आग लागि भयो भनेर जानुहुन्छ नि, दौडिरहेको हुन्छ, यसले छोप्ने, यसले यो चाहिँ यस्तो लिएर अब कति सम्भव हुन्छ होइन, डेमोमा त देखाइन्छ, सम्भव भएसम्म यसरी दौडेर आइरहेछ।
पानी हाल्दा भएन,
अब सपोज आग लागि भएको छ, उसलाई यस्तो गर्ने,
हालिदिइहाल्ने, गोडा हालिदिने,
रोल गरिदिने, रोल गरिदिने, अब कता कता यसरी हो,
घुमाइदिने हो, पल्ट पल्ट पारिदिने, त्यो मुख्य हो।
खाना खाना बेला
तपाईँले हेर्नु होला कुनै कोठातिर यो पेट्रोल पम्पतिर होइन यो सबै राखेको हुन्छ।
हो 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 हो,
किन राखेको हुन्छ भने त्यसमा एबिसी यसको पनि क्याटेगोरी भन्नु भने अघि यो टाइप आगोको पनि यो केमा छ भने त्यसको टाइप हुन्छ, एबिसी धातुमा छ कि इलेक्ट्रिसिटीमा छ कि फलाममा छ कि पेट्रोलमा छ कि यो सबैको प्रकार हुन्छ नि। त्यसको पनि यसको पनि प्रकार हुन्छ, यो कुन मध्ये ए मध्येको छ कि बी मध्ये कि सी मध्ये कुनमा छ। यो त के छ भने एबिसिडी यो कुनैमा लागेको छ भने चारवटा मध्ये यो सबैमा काम गरिदिन्छ। इलेक्ट्रिसिटीमा पनि हाल्न पाइयो, ग्यासमा पनि हाल्न पाइयो, यो पेट्रोलमा हाल्नु डिजलमा पनि हाल्न पाइयो, सबैमा हाल्न पाइयो, यसले चाहिँ पाइयो।
यसले गइहाल्यो।
यसको सब मेन केमा छ यसमा?
सुई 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 के भने के हुन्छ भन्नु।
हरियोमा छ। हरियोमा छ भने यसलाई युज गर्न पाइन्छ,
ए मिल्यो मिल्यो।
मिल्यो।
रातोमा छ भने युज गर्न पाइँदैन।
त्यो गर्न मिलेन, रोकिने भयो।
यो पिन तान्ने, यो तान्ने, पिन तान्ने, यसलाई कहाँ हान्ने भने बेसमा तल हान्ने।
ए
माथि होइन, माथि भन्दाखेरि त ठुलो लगाउँछ नि त, बिचमा हान्नु त झन् बल
यो थिच्ने अनि तल हान्ने बेसमा। आगो माथि माथि हाल्नु, आगो माथि बगेको अनि माथि बाल्ने के भन्नु, बेसमा हान्नुपर्छ, तल कहाँ आगो लाग्छ त्यहाँ हान्नुपर्छ।
तल यो सिक्ने कुरा छ नि है। घरमा छ भने
पर्दैन, युज गर्न पर्दैन। अहिले सिकाउने तरिका सिकाउने मात्रै हो।
यो पिन,
सिकिहाल्यो।
यो पिन थिचेपछि 4 सेकेन्डभित्र चाहिँ यसलाई हान्नुपर्छ।
धेरै लक हुने त्यसलाई चाहिँ प्रयोग गर्न पाइन्छ।
अनि एकचोटि होइन, जस्तै यसलाई थोरै आगो लागेको छ, मैले थोरै यसलाई युज गरेँ, अब फेरि यसलाई अब बचाएर राख्छु, अर्को पालो युज गर्छु भने पाइँदैन।
त्यति
बाटो नजल्ने भनेको यो फायर ब्ल्याङ्केट। जति आगो लाग्छ नि, हामी उद्धार गर्ने बेला मान्छे उद्धारकर्ताले यही यो बोकेर जान्छ। अब कुनै मान्छेलाई छोप्नु पऱ्यो, आफै बस्नु पऱ्यो भने जे पनि युज गर्न पाइन्छ नि त्यसलाई। त्यहीको लागि यसलाई यो फायर ब्ल्याङ्केट भन्छ, यसलाई युज गर्ने है त।